सबैजनालाई प्रेमी जय मसीह। आज हामी ग्रुप ए बाइबलको उत्पत्तिको पुस्तक 1, 2, 3मा लेखिएको कुराहरू बताउँदै गइरहेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चित्रले धेरै कुरा व्याख्या गरेको छ। अनि उत्पत्ति 1को शीर्षक रहेको छ सृष्टिको वर्णन।
उत्पत्ति 1:1मा यस्तो लेखेको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र परमेश्वरको आत्मा पृथ्वी आकार बिनाको शून्य थियो र परमेश्वरको आत्मा पानीमाथि डुलिरहन्थ्यो।
हामीले यस अध्याय अनुसार थाहा पाउँछौँ कि हामीले उत्पत्ति 1मा चाहिँ नि कसरी परमेश्वरले सृष्टि गर्नुभयो, कसरी परमेश्वरले चाहिँ नि सबै 6 दिनसम्म चाहिँ नि व्यवस्थित तरिकाले सृष्टि गर्नुभयो, बनाउनु भयो। जस्तै गरी पहिलो दिनमा चाहिँ नि परमेश्वरले अँध्यारो र उज्यालो बनाउनु भयो, जसलाई परमेश्वरले रात र दिन भन्नुभयो। अनि दोस्रो दिनमा चाहिँ नि आकाश बनाउनु भयो। तेस्रो दिनमा चाहिँ नि परमेश्वरले भूमि, समुद्र, बोट बिरुवा बनाउनु भयो। चौथो दिनमा चाहिँ नि परमेश्वरले सूर्य, चन्द्रमा, ताराहरू बनाउनु भयो। अनि पाँचौँ दिनमा माछाहरू, चराहरू, छैटौँ दिनमा जमिनका जन्तुहरू अनि मानिसहरू बनाउनु भयो, जसलाई परमेश्वरले नर र नारी गरी सृष्टि गर्नुभयो। अनि जसरी हामीले यस चित्रमा देख्न सकिन्छ, उत्पत्ति 2को शीर्षक रहेको छ।
उत्पत्ति 2को शीर्षक रहेको छ आदमको बगैँचा र आदम र हव्वा।
जसरी हामीले उत्पत्ति 2कोमा देखिन्छ, शीर्षक चाहिँ अदमको बगैँचा र बगैँचामा आदम र हव्वा भनेको छ। यो आदमको बगैँचा रहेको छ, जहाँ चाहिँ सुन्दर ठाउँ थियो अनि शान्ति ठाउँ थियो, जहाँ चाहिँ धेरै बोट बिरुवाहरू अनि फलहरू थियो। अनि परमेश्वरले आदमको बगैँचामा चारवटा नदी रहेको थियो, जुन पहिलो नदीको नाम चाहिँ नि पिसोन, दोस्रो नदीको नाम चाहिँ नि गिसोन, तेस्रो नदीको नाम चाहिँ नि हिदिकेल र चौथो नदीको नाम चाहिँ नि युफ्रेटस राखेको थियो, रहेको थियो। अनि परमेश्वरले उत्पत्ति 2को 15 पद अनुसार मानिसलाई परमेश्वरले अदमको बगैँचामा हेरदेख गर्नको लागि चुन्नुभएको थियो। परमेश्वरले अदमको बगैँचामा अदमलाई जीवनको सास माटोबाट बनाउनु भएको थियो। जीवनको नाकको प्वालमा जीवनको सास हालिदिनु भएको थियो। अनि परमेश्वरले अदमलाई आज्ञा, हरेक कुराको स्वतन्त्रता दिनुभएको थियो, तर आज्ञा पनि दिनुभएको थियो, जुन चाहिँ रुखको फल नखानु थियो। अनि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन। तर त्यसैले चाहिँ परमेश्वरले आदमको करङबाट हव्वालाई बनाउनु भयो। अनि हव्वा र अनि आदम भएर चाहिँ नि यस अदमको बगैँचामा सँगै बस्थे। अनि उत्पत्ति 3मा चाहिँ यिनको शीर्षक रहेको छ मानिसको परीक्षा र पतन। यसमा चाहिँ नि हामीले थाहा पाउँछौँ कि संसारमा पाप कसरी आयो, अनि संसारमा पाप कसरी आयो भनेर हामीले थाहा पाउँछौँ। यस चित्रमा हजुरहरूले हेरिरहनु भएको छ होला, यहाँ आदम र हव्वा अनि साप रहेको छ। अनि यसमा चाहिँ नि आदम र हव्वा चाहिँ नि खुसी साथ रहेका थिए यस अदमको बगैँचामा। तर एक दिन चाहिँ नि सर्पले छल गर्यो। यहाँ सर्प देख्न सक्नुहुन्छ हजुरहरूले, सर्पले छल गर्यो। अनि सर्पले एक दिन चाहिँ नि हव्वालाई चाहिँ नि उसले छल गरेर भन्यो, तिमीले यो जीवनको फल खान्छौ भने तिमी पनि परमेश्वर जस्तै असल र खराबको ज्ञानको बारेमा छुट्याउन सक्छौ भनेर सर्पले भनेपछि हव्वाले खाइन् र आफ्नो पति आदमलाई पनि खुवाइन्। अनि तिनीहरू खाने बित्तिकै आफ्नो शरीर चाहिँ नाङ्गो भएको अवस्थामा देखे। अनि त्यसपछि तिनीहरूले आफ्नो शरीर ढाक्नको लागि निमाराको पातले छोपे। यहाँ झाडीमा तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ, यहाँ उनीहरूले आफ्नो शरीरलाई निमाराको पातले ढाकेको छन्। अनि परमेश्वरले अदमको बगैँचामा घुमिरहँदा चाहिँ नि भन्नुभयो, ए आदम, तिमी कहाँ छौ भन्दा आदम डराएर भने, प्रभु, म यहीँ छु, म नाङ्गो छु भने। अनि परमेश्वरले भन्नुभयो, तिमीलाई कसरी थाहा भयो तिमी नाङ्गो छौ भनेर? अनि आदमले भने, हव्वा, तपाईँले मेरो निम्ति जुन स्त्री गराउनु भयो, हव्वा, तिमीले चाहिँ मलाई फल खुवाएको थिइन् भनेर। अनि पछि परमेश्वरले स्त्रीलाई सोध्नुभयो, तिमीले त्यो फल किन खायौ भनेर। अनि हव्वाले जवाफ दिएर भने।
परमेश्वरलाई, मलाई चाहिँ नि त्यो सापले छल गर्यो भनेर। अनि परमेश्वरले सापलाई प्रश्न गर्नुभयो, तैँले जे पनि गरेको कामले चाहिँ नि म तँलाई पशुहरूभन्दा पनि घृणित जनावर भनेर तुल्याउने छु, तेरो कुसाहरूले चाहिँ सापको टाउकोमा कुचाल्नेछन् भन्नुभएको थियो। अनि हव्वाले गरेको कामले चाहिँ परमेश्वरले हव्वाको गर्भकालीन अवस्थामा तिमीलाई साह्रै गाह्रो हुनेछ भन्नुभएको थियो। अनि परमेश्वरले आदम र हव्वालाई चाहिँ नि छालाको वस्त्र दिनुभयो र अनि परमेश्वरले भन्नुभयो आदम र हव्वालाई, तिमीहरूले गरेको यो गलत कामले, के भन्छ, गलत कामले चाहिँ तिमीहरूले कडी न कडी परिश्रम गरेर फल खानुपर्छ भनेर भन्नुभएको थियो। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो विषयमा आदम र हव्वाले खुवाएको फल, परमेश्वरले हरेक कुराको स्वतन्त्रता दिनुभएको थियो, तर आज्ञा पनि पालन गर्नुभएको थियो। जुन चाहिँ नि हामीले फल खानु हुँदैन भन्नु, त्यो फल खाए आदम र हव्वाले परमेश्वरको आज्ञालाई भङ्ग गरे। हामीले यसबाट उत्पत्ति 3 अध्यायबाट हामीले के शिक्षा पाइन्छ भने हामीले परमेश्वरको पालन उल्लङ्घन गऱ्यो भने चाहिँ नि हामीले चाहिँ नि कुनै न कुनै दिन चाहिँ नि त्यसको परिश्रम पनि लिनुपर्छ, घाटा पनि लिनुपर्छ भन्ने हामीले शिक्षा पाइन्छ। परमेश्वरले उत्पत्ति 1मा चाहिँ नि, परमेश्वरले उत्पत्ति 1मा चाहिँ सृष्टिको वर्णन चाहिँ नि बताइएको छ, हामीहरूले कुरा सिक्न पाइएको छ। अनि उत्पत्ति 2मा चाहिँ नि अदमको बगैँचा र अनि अदमको बगैँचामा आदम र हव्वाको बारेमा पनि कुरा बताइएको थाहा हुन्छ। अनि उत्पत्ति 3मा चाहिँ नि हामीले चाहिँ नि मानिसको परीक्षा र कसरी पतन भए, परमेश्वरको तिनीहरूले आज्ञालाई उल्लङ्घन गरेर कसरी, के भन्छ, अदमको बगैँचाबाट आदम र हव्वा त्यो अदमको बगैँचाबाट निस्केका थिए भन्ने कुरा थाहा पाइन्छ। यही कुरा, सबै कुरा धन्यवाद।